नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धम्मपद विषयमा निरन्तर रूपमा विभिन्न श्लोकहरूको अर्थ र व्याख्या प्रस्तुत गर्दै आइरहेको छु। आशा तथा विश्वास छ कार्यक्रम हेर्दै आउनुभएका दर्शक र श्रोताहरू अवश्य पनि लाभान्वित हुनेछन्। धम्मपदका सारगर्भित विषयवस्तुहरूका अमूल्य ज्ञानलाई चिन्तन मनन गरी व्यवहारमा अभ्यासरत हुन हामी प्रयत्नशील बनौँ। अब म श्लोकहरूको अर्थ र व्याख्या गर्नतिर लाग्दैछु। यो श्लोक नम्बर 49। यथापि भमरो पुष्पं वर्णगन्ध अठेथयं पलेनी रसमादाय एवं गामे सुनिचरो। जसरी भमराले फुलको रङ रूप नबिगारिकन त्यसको रस चुसेर गए झैँ मुनिहरू पनि गाउँमा विचरण गर्दछन्। यसमा हामीले बोध गर्नुपर्ने कुरा के छ भने भमराले फुलहरूबाट रस निकाले पनि फुलहरूलाई कुनै किसिमको नोक्सान पुर्याउँदैन। त्यस्तै भने जस्तै भिक्षुहरू मुनिहरू गाउँमा विचरण गर्दछन्, तर गाउँलेहरूलाई कुनै किसिमले नोक्सान पुर्याउँदैनन्, कुनै किसिमले हानि पुर्याउँदैनन्। भिक्षुहरू आफ्नै धुनमा गाउँमा घुम्न जाँदाखेरि एकदम गम्भीर भएर हिँड्नुहुन्छन्, जसले गर्दाखेरि बाटोमा हिँड्नेहरू पनि प्रभावित भएका हुन्छन्, किनभने तिनीहरूलाई बाटोमा हिँड्नेहरूलाई कुनै किसिमले नराम्रो नकारात्मक प्रभाव पारेका हुँदैनन्। यसमा यो गाथासँग सम्बन्धित एउटा कथा म भन्न गइरहेको छु। कन्जुस कोशीय साउ। त्यो यसमा कन्जुस कोशीय, एउटा कोशीय भन्ने धनी मान्छे, धनपति, असाध्य कन्जुस, एक पैसा खर्च नगर्ने। र एक दिन अब अरूहरू आउँछ, उनीहरू केही कुरा खाँदाखेरि पनि अरूहरू आउँछन् र देख्छन् र उनीहरूलाई दिनुपर्ने हुन्छन् भनेर उसले त्यो कन्जुस बुढोले आफ्नो श्रीमतीलाई भन्छ, हामी माथिल्लो तल्लामा जाउँ र त्यहीँ बसेर हामी यो खानेकुरा खाउँ भनेर दुवैजना बुढाबुढी लोग्ने स्वास्नी सातौँ तल्लामा गएर खानेकुरा खान हिँड्छन्। बुद्धलाई यो विषयमा राम्रै थाहा थियो। बुद्धले मौद्गल्यायन भन्तेलाई भन्नुभयो, जाऊ तिमी त्यहाँ जाऊ, त्यो कोशीय साहु कहाँ पुग। बुद्धले के बुझ्नुभएको थियो भने, के थाहा पाउनु भएको थियो भने, ती बुढाबुढीहरूको अब राम्रो फल पाउने त्यो दिनमा छ, उनीहरूको उद्धार गर्नुपर्ने आजको दिन तिनीहरूले राम्रो फल प्राप्त गर्न सक्छन्। यसकारण तिमी जाऊ, त्यसको उद्धार गर भन्यो। अनि मौद्गल्यायन भन्ते उनीहरू बसेको, बुढाबुढी बसेको ठाउँको झ्यालमा गएर उभिन्छन्। अनि त्यो बुढो चाहिँले मौद्गल्यायन भिक्षुलाई जाऊ जाऊ भन्दछन् हातले इसारा गरेर, तर मौद्गल्यायन भिक्षु जाँदैनन्। अनि जे होस् भइगयो, उसलाई पनि हामीले यो खानेकुरा खान लागेको एक टुक्रा देऊ भनेर त्यो सानो टुक्रा आफ्नो श्रीमतीलाई दिएछ, त्यो मौद्गल्यायन भिक्षुलाई देऊ भनेर। त्यो सानो जुन टुक्रा खानेकुरा हो मौद्गल्यायन भिक्षुलाई दिने बित्तिकै त्यो ठुलो भयो, त्यो सानो खानेकुरा पनि ठुलो भयो। अनि त्यो कन्जुस बुढोले सम्झेछ, हेर अलिकति थोरै मात्र दियो भनेको मेरो स्वास्नीले धेरै नै दिएछ भनेर उसले सोच्छन्। तर पनि मौद्गल्यायन भन्ते त्यहाँबाट हिँड्दैनन्। फेरि बुढोले होइन म पनि अलिकति दिउँला भनेर थोरै दिएछन्, तर थालभरि नै भएछन्। त्यतिन्जेल के भयो भने त्यो बुढाबुढीको पेट नै अगाउने भएछ। र तिनीहरूले के गर्यो भने त्यो आफूले खान इच्छा नगरेको हुँदाखेरि त्यो सबै खानेकुरा दिन खोज्दाखेरि एकदम भरि नै भएछ र त्यो खानै सक्दैनन्। उनीहरूले दिनु खोज्दाखेरि पनि उठाउनै सक्दैनन् त्यो खानेकुरा भरि भएर। मौद्गल्यायन भिक्षुलाई त्यो खानेकुरा दिन खोज्दाखेरि उनीहरूले दिन सक्दैनन्। अनि त्यसपछि त्यो अवस्थामा पुगेपछि मौद्गल्यायन भन्तेले उनीहरूलाई उपदेश दिन्छन्, ल तिमीहरूलाई शाक्यमुनि बुद्धले पर्खिराख्नु भएको छ, जाउँ मसँगै जाउँ, ल हिँड भनेर त्यो बुढाबुढीलाई पनि लिएर गएछ। अनि त्यहाँ पुगेछन् बुढाबुढी र मौद्गल्यायन भन्ते। अनि त्यहाँ पुगेर त्यहाँ उपासक उपासिकाहरू र बुद्धलाई समेत ती खानेकुराहरू बाँड्न प्रशस्तै भए। उनीहरू अचम्म मान्छन्। अनि बुद्धलाई दर्शन गरेर आफ्नो सन्तोष व्यक्त गर्छन् बुढाबुढीले। त्यतिखेर उनीहरू त्यो बुद्धलाई र त्यहाँ उपस्थित भएका उपासक उपासिकाहरूलाई ती खानेकुरा बाँडेपछि उनीहरू एकदम उनीहरूमा परिवर्तन भए, उनीहरू अरहन्त हुन पुगे। दुवैजना बुढाबुढी अरहन्त भए। यसकारण यो श्लोकले हामीले भन्न खोजेको, हामीलाई सिकाउन खोजेको कुरा के हो भने हामीले दान दिनुमा कन्जुस गर्नु हुँदैन। अरूलाई कुनै कुरा दिँदाखेरि हामीले मन सानो हुनु हुँदैन। मन ठुलो बनाउँदाखेरि त्यसको फाइदा आफूलाई नै हुन्छ। यसकारण अब हामीहरू सकेसम्म हाम्रो यो चित्तलाई फराकिलो बनाऊ, चित्तलाई शुद्ध बनाऊ, ठुलो मन गरौँ। अब अर्को श्लोक म पढ्दैछु। न परेशम बिलमानी न परेशम कत्ता कत्तम अत्तनेव अवेक्षय कत्तानी अकत्तानी च। अर्थात् यसको अर्थ अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरिन भन्ने कुरामा आफूलाई गहिरेर हेर्नु नै बेस हुन्छ, उत्तम हुन्छ। हामी मानिसहरूको स्वभाव, सामान्य मानिसको स्वभाव कस्तो हुन्छ भन्दाखेरि हामी अर्काको दोष खोटलेर हिँड्छौँ, उनीहरूलाई औँल्याएर देखाउँछौँ, या तिमीले यो गल्ती गर्यो, तिम्रो दोष यस्तो छ भन्छौँ। तर हामीहरू आफैले आफूलाई केलाएर विश्लेषण गरेर हामी हेर्दैनौँ, त्यो आदत हामीमा छैन। यसकारण यो श्लोकले हामीले भन्न खोजेको के छ भने अर्काको दोष, अर्कोले के गर्यो के गरेन भन्ने कुरा चासो लिनु राम्रो होइन। अर्काको दोष मात्र देखाउने, उनीहरूको राम्रो कुरालाई व्यवस्था गर्ने यस्तो खालको स्वभाव हामीमा हुँदैन, हुनु हुँदैन। हामीले एउटा के बानी बसाल्नु पर्ने हुन्छ भन्दाखेरि आफैले आफूलाई गहिरेर हेर्ने, मेरा कमजोरीहरू के के छन्, कस्ता छन्, त्यो कुरामा आफूले बोध गर्न प्रयास गर्नुपर्छ। धेरैजसो मानिसहरूको बानी, सर्वसाधारणको बानी के छ भने आफ्नो दोषलाई परवाही राख्दैन, वास्तै गर्दैन। यस्तो हुनु भएन। अब हामीमा नयाँ बानी बसालौँ, आफूमा भएका दोषहरू केलाएर हेरौँ र त्यो दोषहरूलाई सुधारौँ र हामी आफ्नो चित्त, आफ्नो मनलाई एकदमै शुद्ध बनाऊँ भन्ने कुरा हामीले बोध गर्यौँ। यसमा चाहिँ के छ भने पाठिक आजीवक भन्ने मानिसको कुरा हामी अब गर्दैछौँ। यो पाठिक आजीवक कस्तो खालको मान्छे हो भने उसको श्रीमती पनि छ तर उसले केही प्रभाव नगर्ने। त्यो पाठिक आजीवक खालि अर्काको दोष देखाउने, आफूलाई केलाएर नहेर्ने, मैले जे गरेको छु त्यो ठिकै गरेको छु, त्यो स्वभाव। त्यसले गर्दाखेरि त्यो आजीवकमा कुनै किसिमको राम्रो परिवर्तन आउन सकेन। उसको जुन यो मती हो, झन् झन् उसको मती बिग्रँदै गएको हुन्छ र यसकारण उसको मती सुधार्नको लागि त्यो पाठिक आजीवकको लागि भगवान बुद्धले यो सन्देश दिन खोज्नु भएको हो। उसको उदाहरण दिएर हामी सर्वसाधारणलाई यो सन्देश दिन खोजेको हो। अब हामी हाम्रो दोषलाई केलाउँ, अर्काको दोषलाई नऔल्याउँ र हामी सक्षम बनौँ, शक्तिशाली बनौँ, बलियो बनौँ। अब आफ्नो गल्ती स्वीकार्न मान्छेलाई अत्यन्त गाह्रो हुन्छ। ऊ चाहँदैन, आफ्नो भुल स्वीकार गर्न ऊ चाहँदैन र यसको लागि पनि एउटा बल नै चाहिन्छ। यसकारण यो कुरा हामीमा अभ्यास गरौँ, आफ्नो गल्तीहरूलाई बुझ्ने, आफ्नो गल्तीहरूलाई सुधार्ने त्यो क्षमता विकास गर्नुको लागि त्यही कुरामा हामी अभ्यासरत हुन खोजौँ। यसकारण आफ्नो उत्तम हुनुको लागि, आफ्नो असलको लागि हामीले आफैले आफूलाई केलाएर हेरेर आफ्ना दोषहरूलाई जति सक्यो उति कम गर्दै घटाउँदै लगौँ। अब म यो छत्त पानी उपासकको कुरा गर्दैछौँ। त्यो छत्त पानी उपासक एकचोटि बुद्ध कहाँ पुगेको हुन्छ। बुद्धलाई दण्डवत गरेर त्यो छत्त पानी उपासक त्यहीँ बसेको हुन्छ। त्यति नै बेला प्रसेनजित राजा कोसल नरेश पनि त्यहाँ पुग्छ र त्यो प्रसेनजित राजालाई त्यो छत्त पानी उपासकले वास्तै गरेनन्।
वास्तै गरेनन्। अनि त्यो जुन छ राजालाई मन दुख्यो, हेर मेरो प्रजाले मलाई टेरेन, मलाई वास्तै गरेन, मलाई उसले नमस्कार गर्नुपर्ने, हात जोड्नुपर्ने त्यो गरेन भने उसलाई मनमा दुखेको रहेछ। तर उसले वास्तै गर्दैन। अनि त्यसपछि फर्कन्छन्। फर्केपछि त्यो छत्त पानी उपासकलाई त्यो राजा प्रसेनजितले बाटोमा सोध्छन्, हेर तिमीले मलाई सम्मान गरेनौ, म राजा हुँ, तिमी मेरो प्रजा हो, तिमीले किन मलाई प्रणाम गरेनौ भन्दाखेरि उसको जवाफ यति मिठो छ। उसको जवाफ कस्तो छ भन्दाखेरि, यथापि रुचिरम पुष्पम वर्णवन्तम एवं सुभाषित वाचा अफला होती अकुबते। उसले के भनेको भने त्यो जुन उपासकले तिमीलाई हो मेरो कर्तव्य हो, राजाको नाताले तिमीलाई मैले नमस्कार गर्नुपर्छ, तर तिमीलाई नमस्कार गर्न म उठेँ भने मैले बुद्धलाई अपमान गरेको जस्तो हुन्छ। यसकारण त्यहाँ बुद्धको उपस्थितिमा मैले तपाईँलाई वास्ता नगरेको हुन्छ। यसकारण के सोच्नुपर्छ भने हामीले फुलको सुगन्ध राम्रो, फुल सुन्दर छ, राम्रो छ, तर सुगन्धित छैन भने त्यो फुलको रङ, त्यो फुलको स्वरूपको के अर्थ र? फुल राम्रो छ, सुन्दर छ, त्यसले सुगन्ध दिँदैन भने त्यो फुलको महत्त्व नै के हुन्छ र? केही महत्त्व हुँदैन। त्यस्तै अब हामीले धर्मको कुरा गर्छौँ, धर्मको अनुसार आचरण गर्नुपर्ने हो, आचरण गर्न सकेनौँ भने त्यो धर्मको बोध भएको केही मतलब छैन। यसकारण मैले धर्म आचरण गरेको हुँ, बुद्धको उपस्थितिमा म राजा भएर पनि मैले कुनै किसिमको सम्मान नदेखाएको, मैले एउटा राम्रो आचरण देखाएको हुँ, बुद्धप्रति मेरो सम्मान प्रकट गरेको हुँ। किनभने बुद्ध हुँदा हुँदै पनि अरू कसैलाई पनि हामी सम्मान प्रकट गर्न सक्दैनौँ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। हामी कतै जाँदाखेरि अब भेला भइरहेका हुन्छन्, त्यो मिटिङमा अथवा कुनै ठाउँमा भेला हुँदाखेरि त्यहाँ ठुलो महापुरुष त्यहाँ उपस्थित छ, उसको उपदेश सुनिरहेको छन् भने त्यहाँ अरू जोसुकै आओस् त्यसलाई हामीले नमस्कार गरिरहनु जरुरी छैन। किनभने हामी त्यो ठुलो मान्छेको, त्यो महापुरुषको हामीले उपदेश सुनिरहेका छौँ। त्यति बेला अरू कोही आए तापनि त्यहाँबाट उठेर उसलाई नमस्कार गरिरहन आवश्यक छैन। यही कुरा चाहिँ छत्रपाठी उपासकले सिकाउनु खोजेको कुरा यही हो त्यो राजालाई। अनि राजा बहुत खुसी भयो, उसको जवाब चित्त बुझ्यो, हो तिमीले एकदमै राम्रो कुरा गर्यौ, अब आऊ तिमी आएर मेरो दुईजना श्रीमती छ, त्यो दुईजना श्रीमतीलाई तिमीले उपदेश दिन आऊ भनेर भन्छन्। उसको दुईजना श्रीमतीलाई उपदेश दिन त्यो छत्त पानीले मानेन, म उपदेश दिन सक्दिनँ, बुद्धलाई गएर तिमीले भन्न जानु। मतलब त्यो छत्त पानीले के सोचेको भने त्यस्तो बताउन सक्ने, त्यस्तो राम्रो कुरा गर्न सक्ने त्यो उपासकबाट मेरा रानीहरूलाई उपदेश देऊन् भन्न उसले खोजेको। तर त्यो उपासकले के भन्यो भने म त्यो उपदेश दिने ठाउँमा छुइनँ, म त्यो लायक छैन, यसको लागि बुद्ध कहाँ गएर नै अनुरोध गर भन्दाखेरि बुद्धले आनन्द भिक्षुलाई त्यो छत्तपाठी उपासकलाई उपदेश दिन पठाउँछन्। छत्तपाठी त्यो उपासकको श्रीमती दुईजनालाई त्यहाँ उपदेश दिन आनन्द जान्छन् र एकजना चाहिँ श्रीमतीले चाहिँ एकदम राम्रोसँग सुने, उसको उपदेशहरू सुने, अर्कोले वास्तै नगरेको हुन्छ। अनि त्यति बेला यो कुरा आनन्दले बुद्धलाई भन्नु जानुहुँदाखेरि बुद्धले यो कुरा, यो उपदेश दिनुभएको थियो। जसरी सुगन्ध नभएको फुल राम्रै भए पनि कुनै काम लाग्ने हुँदैन, त्यसरी नै धर्मअनुसार आचरण नगर्नेहरूले सुभाषित वचन बोल्ने भए तापनि कुनै काम लाग्दैन भनेर त्यति बेला आनन्दलाई भनेको थियो। अब दुईजना श्रीमतीमा एकजना चाहिँ राम्रो ध्यान दिएर सुन्ने, अर्थी बुद्धि सुन्ने, अर्को चाहिँ वास्तै नगर्ने। यस कारण त्यो वास्ता नगरेको हुँदाखेरि ऊ जतिसुकै रूपवती महारानी भएको भए तापनि उसको स्वभावले गर्दाखेरि त्यो उसलाई राम्रो मानेनन्, आनन्दले पनि राम्रो मान्दैनन्। त्यही कुरा बुद्धले बताउनु भएको हो। यसकारण अर्को यसमा के छ भने यथापि रुचिरम पुप्फम वन्नवन्तो सुगन्धकम एवं सुभाषितो वाचा सफल होती कुब्बती। यहाँ भन्नु खोजेको के कुरा छ भने कुबत्तो भनेको गर्नु र अकुबत्तो भनेको नगर्ने, सुकुबत्तो भनेको अभ्यास गर्ने। यसकारण धर्मको कुरा जानेर पनि, धर्मलाई बुझेर पनि अकुबत्त भनेको अभ्यास गरेन भने त्यो धर्म जानेको, धर्म बुझेको केही अर्थ हुँदैन। र धर्मलाई सुकुबत्तो भनेको अभ्यास, धर्मलाई बुझेर अभ्यास गरेको छ भने त्यो अभ्यास गर्नेलाई पुण्य हुन्छ, त्यसबाट उसले फल प्राप्त गर्दछ, त्यसबाट उसलाई फाइदा मिल्छ। तर त्यो जुन धर्म उसले सुनेको हो त्यो उसले अभ्यास गर्दैन भने, अकुबत्त भनेको अभ्यास गर्दैन भने त्यो धर्म सुनेको नसुनेको केही मतलब रहँदैन। यसकारण ठिक छ, धर्मको श्रवण गर्नु अत्यन्त उत्तम हो, धर्मको श्रवण गर्नु अत्यन्त असल हो, तर धर्मको कुरा सुनेर पनि त्यसको अभ्यासमा हामी लाग्न सक्दैनौँ भने त्यो धर्मको अर्थ, धर्म बुझेको अर्थ, धर्म बुझेको मतलब केही रहँदैन। यो कुरामा हामीले ध्यान दिएर सुन्नुपर्छ। यस्तो कुराहरू आज हामीले यो तिनवटा कुराहरू गऱ्यौँ, यी तिनवटा श्लोकहरूमा कुरा गऱ्यौँ। यी अत्यन्त महत्त्वपूर्ण श्लोकहरू हामीले आज कुरा गऱ्यौँ। जस्तो पहिलो श्लोकमा के छ भने अर्काको दोषलाई दोष मात्र देख्नु, त्यो अर्काको दोष मात्र खोजनीति गर्नु, त्यो कुराबाट हामी अलग रहनुपर्छ। यसकारण हाम्रो बानी अर्काको राम्रो राम्रो कुराहरूलाई खोजेर हिँड्ने, उसको राम्रो कुरालाई देख्ने र त्यसको प्रशंसा गर्ने। हाम्रो के छ भने प्रशंसा गर्ने बानी छैन। हामी सर्वसाधारण मानिसलाई कसैले केही राम्रो गरेको छ उसले असल गरेको छ भने हामी प्रशंसा गर्दैनौँ, वास्तै गर्दैनौँ। हामीले राम्रो काम गरिरहेको छौँ भने देखेको नदेखे जस्तै गर्छ, थाहा पाउँदाखेरि पनि एक शब्द प्रशंसा गरेर बोल्दैन। यो मान्छेको ठुलो कमजोरी हो। तर यदि हामीबाट सानोभन्दा सानो गल्ती मात्र भए पनि त्यसले औँल्याएर देखाइहाल्छ र हाम्रो कुरा काटिहाल्छ अनि आलोचना गरिहाल्छ। यो कुरा के छ भने यो हामी आलोचना गर्नेतिर अगाडि बढ्नु हुँदैन। कति कुराहरू हामीले व्यवस्था गर्नुपर्छ। त्यसले कसैले केही गरेको छ, मिस्टेक गरेको छ, भुल गरेको छ, तर त्यसबाट कसैले हानि नोक्सानी पुगेको छैन भने त्यसमा हामी त्यसै अत्तालिएर गम्भीर भएर त्यो मान्छेलाई गाली गर्नुपर्ने, दोष दिनुपर्ने कुनै कारणै छैन। तर यदि उसले राम्रो काम गरेको छ, राम्रो गुण उसको देखाएको छ भने त्यसलाई हामीले औँल्याएर देख्दाखेरि ऊ अलि बढी प्रोत्साहित हुन्छन् र अझ उसले आफूलाई राम्रो गर्न ऊ प्रयासरत हुन्छ। यसकारण अरूलाई हामीले उसको राम्रो कुरा गर्दाखेरि, वर्णन गर्दाखेरि उसलाई फाइदा हुन्छ भने, ऊ अझ प्रोत्साहित हुन्छ भने अरूलाई हामीले उत्साह प्रोत्साहन दिन सक्नुपर्छ। र आज हामी यसरी चारवटा श्लोकहरूको हामीले कुरा गऱ्यौँ, अर्थ लगायौँ, व्याख्या गऱ्यौँ र आजलाई हामी यत्तिकै टुङ्ग्याउँ। भवतु सब्ब मङ्गलम।